नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा आज हामी क्रिसमसमा केन्द्रित हुन गइरहेका छौँ। आज महान पर्व क्रिसमस यति बेला हामी सबैले मनाइरहेका छौँ। यो क्रिसमसभित्रको दर्शन के छ, यस ईसा मसीहभित्रको दर्शन के छ, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा राष्ट्रिय ख्रिष्टियन महासंघका महासचिव पास्टर पदमनाथ पराजुली आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद,
सबैभन्दा पहिला त हाम्रो तर्फबाट यहाँलाई मेरी क्रिसमस, क्रिसमसको एकदमै भित्री हृदयबाट शुभकामना।
एकदम धन्यवाद छ यहाँलाई।
हाम्रो पछिल्लो समयमा पछिल्लो तथ्याङ्कहरू हेर्ने हो भने लगभग 30 लाख अहिले चाहिँ क्रिस्चियन छन् भनेर चाहिँ भनिरहेको यो अवस्थामा आज चाहिँ हामी यसरी क्रिसमस मनाइरहेका छौँ होइन। यो क्रिसमसभित्र पनि एक किसिमको दर्शन हुन्छ, त्यो दर्शन बुझेर मान्छेले मनाइरहेका छन् अथवा चाहिँ जस्ट रमाइलोको लागि मात्रै मान्छेले मनाइरहेछन्, तपाईँको विचारमा के लाग्छ?
अब आज झनै देशमा भएका 30 लाख क्रिस्चियनहरूले यो उत्सव क्रिसमस पर्वलाई मनाइरहेका छन्। धेरै व्यक्तिहरूले जानेर बुझेर क्रिसमसको अर्थलाई बुझेर मनाइरहेका छन्। कतिजनाले अरूले ए यो त एउटा उत्सव रहेछ, एउटा पर्व रहेछ, हामीले पनि
ग्रहण गर्नुपर्छ भनेर
ग्रहण गर्नुपर्छ अनि सहमति जनाएर पनि कतिजनाले नबुझे तापनि एकअर्कालाई हौसला उत्साह दिनको निम्ति र सामेल खुसी बाँड्नको निम्ति कतिजनाले यसरी मनाइरहेका छन्।
त्यो रमाइलोमा सामेल भएर एकले अर्कालाई खुसी साटासाट गर्ने।
त वास्तविक ख्रिसमसको अर्थ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रिस्टलाई कन्या मरियम को कोखमा, मदर मेरी उहाँको गर्भमा पवित्र आत्माद्वारा येशू ख्रिस्टले गर्भ धारण गर्नुभयो अनि उहाँ चाहिँ जन्मनु भएको दिन जो चाहिँ सारा मानिसहरूको पापबाट क्षमा मुक्त, विभिन्न दुःख कष्ट पीडाबाट मुक्त गराउनको निम्ति, पाप क्षमा गराउनको निम्ति, संसारको पाप उठाइ लैजाने एउटा थुमाको रूपमा चाहिँ येशू ख्रिस्ट जन्मनु भएको यो अर्थलाई लिइन्छ।
मदर मेरी होइन।
वास्तविक अर्थ चाहिँ परमेश्वरले सारा मानव जातिको निम्ति दिनुभएको उपहार, येशू ख्रिस्ट चाहिँ एउटा उपहारको रूपमा मानव जातिको निम्ति दिनुभएको, मुक्तिको निम्ति दिनुभएको उपहारको रूपमा बुझेर धेरै ख्रिस्टलाई विश्वास गर्नेहरूले चाहिँ यसरी मनाउँछन्। अब कतिजनाले यो अर्थ नबुझेकाहरूले चाहिँ एकअर्कालाई हौसला दिने हिसाबले एउटा पर्व रहेछ यो पनि, हामी पनि यहाँ सामेल हौँ न भन्ने हिसाबले मनाइरहेको पाइन्छ।
आज खास के के गरेर चाहिँ मनाउँदै हुनुहुन्छ? अब राष्ट्रिय ख्रिष्टियन महासङ्घले आफैले पनि होइन, अब विभिन्न ठाउँमा त चर्चमा गएर प्रेयरहरू गर्ने लगायतका होला, हामी आफै चाहिँ के गरेर मनाउँदैछौँ?
हामीले चाहिँ अब यो आज चाहिँ देशभरि नै विभिन्न चर्चहरूमा, मण्डलीहरूमा चाहिँ आफ्नै प्रकारको चाहिँ सेलिब्रेट उत्सव मनाउने कार्य हुन्छ। हरेक मण्डलीमा त्यहाँनिर चाहिँ नि शुभकामना आदान प्रदान गर्ने, गिफ्ट साटासाट गर्ने, त्यति मात्रै नभएर भजन, प्रभुको यो जन्मदिनको उत्सवको भजन गीतहरू गाउने, अनि साथसाथै प्रभुको जन्मदिनको मेसेज, वचन, प्रवचनद्वारा चाहिँ येशू ख्रिस्ट किन यस धरतीमा आउनुभयो, उहाँ आउनुको औचित्य के थियो, अनि उहाँले के गर्नुहुन्छ, मानव जातिको निम्ति उहाँले के गर्नुभएको छ भन्ने यी परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट वचन प्रचार गरिन्छ। साथसाथै विभिन्न आफ्नो संस्कृति झल्काउने खालका गीतहरू, नृत्यहरू अनि विभिन्न गजलहरू गाएर प्रभु येशू ख्रिस्टको।
आज सायद उपराष्ट्रपति पनि आउँदै हुनुहुन्छ, प्रोग्राम अर्गनाइज गर्दै हुनुहुन्छ होइन तपाईँहरूले?
हजुर, चर्चमा यो हुन्छ भने हामीले राष्ट्रिय ख्रिष्टियन महासंघले चाहिँ राष्ट्रिय सभागृहमा कार्यक्रम आयोजना गरेका छौँ, जहाँ चाहिँ हामीले क्रिसमस महोत्सव भनेर नाम दिएका छौँ।
हजुर,
एउटा महोत्सव समिति तयार भएको छ, जहाँ चाहिँ सम्माननीय उपराष्ट्रपति आउँदै हुनुहुन्छ अनि रक्षा मन्त्री पनि आउँदै हुनुहुन्छ अनि विभिन्न राजनीतिक दलका नेताहरू त्यहाँ आउनुहुनेछ। त्यहाँ शुभकामना आदान प्रदान गरिन्छ अनि यो खुसियाली बाँडेर चाहिँ मनाइँदैछ।
तपाईँले अघि भन्नुभयो नि अब क्राइस्टको जन्म, त्यस्तै गरेर क्राइस्ट यस धरतीमा किन आए, अथवा भन्नुपर्दाखेरि यीशु यस धरतीमा, यसु यस धरतीमा किन आए, त्यस्तै गरेर चाहिँ उनले दिन खोज्नु भएको, प्रचार गर्नुभएको लेसनहरू चाहिँ के के छ, त्यतातिर अलिकति जाउँ न। बाइबलले के भन्छ यस विषयमा?
बाइबलले चाहिँ यसरी भन्छ, येशू ख्रीष्ट चाहिँ यस धरतीमा आउनुहुन्छ भनेर भविष्यवाणी गरिएको थियो। येशू ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष अगाडि भविष्यवाणी आएको थियो, एउटा कन्याले गर्भधारण गर्नेछन् र उनले एउटा पुत्र जन्माउनेछन् अनि त्यो पुत्रको नाम चाहिँ इमानुएल राखिनेछ, अनि जसको अर्थ चाहिँ ईश्वर हामीसँगै हुनुहुन्छ भन्ने अर्थ दिन्छ। अनि यो चाहिँ येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि नै भविष्यवाणी आएको थियो। अनि त्यसको 700 वर्ष पछाडि ठिक त्यसै तरहले येशू ख्रीष्टको जन्म भयो है। उहाँ कन्या मरियमबाट जन्मिनु भयो।
मूल उद्देश्य के थियो उनको जन्मको?
उहाँको जन्मको मूल उद्देश्य चाहिँ मानिसहरूलाई उनीहरूको पापबाट छुटकारा दिनु, विभिन्न दुःख कष्ट पीडाहरूबाट छुटकारा दिनु।
कुनै स्टोरीहरू गाँसेको छ? स्टोरी यस अर्थमा कि यदि हामीले हिन्दू धर्ममा हेर्ने हो भनेदेखि कृष्णको जन्म पनि त्यसरी नै भएको हुन्छ, यद्यपि त्यतातिर चाहिँ अब कंसको कुराहरू जोडिएला, यतातिर रामको कुराहरू गर्दाखेरि उतातिर रावणको कुराहरू जोडिया, त्यस्तो कुनै स्टोरीहरू छ योसँग रिलेटेड, ईसा मसीहको जन्मसँग रिलेटेड?
ईसा मसीहको
किनभने त्यति बेलाको हिस्ट्री र त्यति बेलाको कल्चरल फ्याक्टर, सोसियोलोजिकल फ्याक्टरले पनि धेरै कुरा चाहिँ प्ले गरिरहेको हुनसक्छ होइन?
हजुर,
What is the reason behind the birth of this Isa Masih?
किनभने बाइबल धर्मशास्त्रमा त्यो बेलामा सारा यहुदीहरू थिए। यहुदी जातिहरूले चाहिँ उनीहरूको एउटा आशा के थियो भन्दाखेरि हामीलाई हाम्रा पापबाट छुटकारा दिने, हामीलाई हाम्रा पापबाट मुक्त गर्ने एकजना व्यक्तिको जन्म हुनेछ भनेर चाहिँ पहिल्यैदेखि ती यहुदीहरू चाहिँ त्यो कुरो बाइबल धर्मशास्त्रले त्यो बताएका कुरालाई पर्खिरहेका थिए। अनि त्यो पर्खेको कुरो जुन बेला चाहिँ यो भविष्यवाणी, अघि मैले भन्दै थिएँ 700 वर्ष अगाडि यो भविष्यवाणी आएको थियो। अब उनीहरूको एउटा आशा चाहिँ के थियो त भन्दा हाम्रो निम्ति हामीलाई मानिसहरूलाई पापबाट मुक्ति गर्ने, विभिन्न दुःख कष्ट सङ्कष्टबाट मुक्त गर्ने अथवा हामीलाई छुटकारा दिने एकजना व्यक्तिको जन्म हुँदैछ भन्ने कुरो उनीहरू पर्खिरहेका थिए। अनि उनीहरूको पर्खिरहेको क्रममा आजभन्दा 2000 वर्ष अगाडि, 2017 वर्ष अगाडि येशू ख्रीष्ट जन्मनु भयो। जसलाई अर्को अर्थमा यो पनि भन्न सकिन्छ कि पहिलाको समयहरूलाई चाहिँ बिफोर क्राइस्ट भनेर भनिन्छ, ईसा पूर्व भनेर भनिन्छ, जो चाहिँ माथिबाट घट्दै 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 आउने समय थियो, जहाँ चाहिँ शून्यतामा आइपुगेपछि येशू ख्रीष्टको जन्म भयो।
पूर्व एकदमै बिसी।
त्यस पछाडि एडी भनेर वर्षको सुरुवात भयो। एडीको अर्थ चाहिँ के त भन्दा एनोडोमिनी भनेको चाहिँ ख्रीष्टको वर्ष है।
आहा
यसले पनि एउटा प्रमाणित गर्दछ कि येशू ख्रीष्ट एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्छ हैन, उहाँ ईश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई हामीले यहाँबाट देख्न सक्छौँ।
आहा। क्राइस्टले जहिले पनि परमेश्वर परमेश्वर भनेको पाउँछौँ हामीले। बाइबलहरू पढ्दाखेरि पनि परमेश्वरको शब्दहरू उनले उच्चारण गरेका छन् भनेर भनिन्छ। यो परमेश्वर भनेको यीशु आफै हुन् अथवा चाहिँ अरू कोही हुन्?
यहाँ चाहिँ बाइबल धर्मशास्त्रले चाहिँ हामीले हेर्छौँ भने युहुन्नाको पुस्तक, बाइबल धर्मशास्त्रमा एउटा पुस्तक छ युहुन्ना भन्ने पुस्तक, त्यसको चाहिँ नि एक अध्यायको एक पदमा हामीले हेर्छौँ भने आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचनै परमेश्वर हुनुहुन्थ्यो। अनि त्यो वचन अर्को 14 पदमा आएर त्यो वचन चाहिँ देहधारी हुनुभयो हैन। त्यस कारणले गर्दा त्यही वचनको शक्तिले कन्या मरियमको गर्भमा पवित्र आत्माको शक्तिले त्यो वचन त्यहाँ प्रस्तुत भएपछि गर्भधारण गरिन्, त्यो गर्भ चाहिँ देह भएर जन्मिनु भयो। त्यसैले त्यहाँनिर परमेश्वर भन्नुको चाहिँ परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, हाम्रो शरीर प्राण आत्मा भने जस्तै अनि एउटा शरीर हो नि, आखिर तीनवटा व्यक्तित्वहरू जस्तो देखिन्छ। अनि उहाँ परमेश्वर पिता, पुत्र र पवित्र आत्मा। अनि पुत्र चाहिँ शरीरमा आउनुभयो, पिताले योजना गर्नुभयो, अनि पवित्र आत्माले चाहिँ सञ्चालन गर्नुहुन्छ भने जस्तै।
हिजो आज त्यो पिता जुन छ नि, तपाईँहरूले भनिरहनु भएको येशूको पिता भनेर, येशूको पितालाई कता कता फेरि पनि लगेर चाहिँ हिन्दू शास्त्रसँग चाहिँ जोड दिने कल्चर अलिकति डेभलप भएको हो कि जस्तो भान हुन्छ। विभिन्न विश्लेषणात्मक स्टोरीहरू पनि हामी हेर्छौँ होइन। क्रिस्चियन भनेको अथवा क्राइस्टसँग रिलेट गरिन्छ कृष्णलाई, यो कतिको चाहिँ सान्दर्भिक हुन आउँछ सर?
होइन, त्यो त टोटली फरक छ होइन।
यो
त्यहाँनिर अब धेरै कुराहरू हामी अरूलाई होच्याउने काम गर्दैनौँ, आफ्नो छ, त्यो टोटली फरक छ होइन।
कुनै पनि धर्मको सबैको आफ्नो आफ्नो स्पेस हुन्छ।
ख्रिस्टको बाइबल धर्मशास्त्रले जे कुरो
ती परमेश्वरको जुन कल्पना गरेका छन् नि बाइबलमा पनि, ती परमेश्वर चाहिँ खासमा चाहिँ को हुन्?
हजुर,
त्यो एउटा अदृश्य शक्ति हुन्, त्यो एउटा लाइट हुन्, अथवा चाहिँ त्यो एउटा कुनै भिजिबल फर्ममा छन् तिनी?
परमेश्वर चाहिँ उहाँ चाहिँ अदृश्य परमेश्वर हुनुहुन्छ, हैन? उहाँ अदृश्य पिता हुनुहुन्थ्यो। उनै परमेश्वरको वचनद्वारा देह भएर यस संसारमा आउनुभयो, जसलाई चाहिँ येशू ख्रीष्ट भनिन्छ, हैन?
ती अदृश्य शक्ति हुन्।
हजुर। अनि त्यो जुन शरीरलाई परिचालन गर्ने त्यो पवित्र आत्मा छ, त्यो सत्य आत्मा जसले उदेक र अचम्मको काम गर्नुहुन्छ पवित्र आत्माको शक्तिद्वारा, हैन? हामीले चाहिँ बाइबल धर्मशास्त्रले चाहिँ हामीलाई यसरी बताउँछ।
पछिल्लो अघि हामीहरूले पनि कुरा उठाइहाल्यौँ होइन, पछिल्लो समयमा चाहिँ नेपालमा हिन्दू धर्म छोडेर क्रिस्चियनिटी अँगाल्ने, त्यस्तै गरी चाहिँ अरू धर्महरू मुस्लिम लगायतका धर्महरू छोडेर चाहिँ क्रिस्चियनिटी अँगाल्ने, तपाईँले आफै पनि भन्नुभयो अहिले चाहिँ लगभग 30 लाखको हाराहारीमा छ, लगभग घर घर पछि अथवा भन्नुपर्दाखेरि टोल टोलमै चर्चहरू चाहिँ खुल्दैछ होइन। यसको रिजन के हो? यसको पछाडिको कारण के हो? यो हिन्दू धर्मप्रतिको मान्छेको वितृष्णा हो अथवा चाहिँ त्यो अट्र्याक्ट केले गरिरहेको छ मान्छेलाई धर्म परिवर्तन गर्नको लागि?
यसलाई अब धर्म परिवर्तन गर्नुभन्दा पनि हरेक व्यक्ति सत्यताको खोजीमा छ। जहाँ सत्यता भेटिन्छ त्यहाँ मानिसले पछ्याउने हो। जहाँ चाहिँ परमेश्वरको एउटा स्पर्श अनुभव मानिसले अनुभूति गर्न पाउँछ।
त्यो सत्यताको आधार के हो?
सत्यताको आधार भनेको परमेश्वर सत्य हुनुहुन्छ, उहाँको चाहिँ नि छुवाई मानिसले महसुस गर्छ। अघि भर्खर पनि हामीले कुरा गर्दै थियौँ कि विभिन्न धेरै मानिसहरू चाहिँ नि विभिन्न रोग बिमारीले ग्रस्त छन्।
यहीँनिर क्वेसन आउँछ कि मान्छेले चाहिँ कस्तो भनेदेखि अब यो बिमारीले ग्रस्त छ अनि बाइबल पढेर अथवा चाहिँ बाइबललाई टाउकोमा राखेर अथवा चाहिँ यीशु धर्म अँगालेर क्रिस्चियन धर्म अँगालेर मान्छेको रोग निको हुन्छ, या चाहिँ साइकोलोजिकल फ्याक्टरमा प्ले गरिरहेको छ क्रिस्चियनिटी डेभलप गर्नलाई, यस्तो किसिमको विश्लेषण हुन्छ।
होइन होइन, यसमा चाहिँ अब मानिसको सोचाइ फरक हो, होइन? किनभने मानिसले त जुन कुरो तपाईँ आफूले अनुभव गर्न सक्नुहुन्छ त्यसलाई त मेटाउन सक्नुहुन्न नि, होइन?
त्यो त फेरि साइकोलोजिकल फ्याक्टरले प्ले गर्छ नि।
होइन
तपाईँलाई चाहिँ कुनै कतै लगेर चाहिँ बलि दिएर चाहिँ यदि कसैको रोग निको भयो हिन्दू धर्मलाई हेर्ने हो भनेदेखि उसको बिलिभ त त्यतातिर त स्ट्रङ भएर जान्छ भन्दाखेरि यो साइन्टिफिक वर्ल्डमा चाहिँ यो चाहिँ साइकोलोजीमा चाहिँ प्ले गरेर पो चाहिँ धर्म परिवर्तनहरू गराइरहेको छ कि अथवा चाहिँ पैसाको चलखेलहरू भइरहेको छ कि भन्ने क्वेसन मार्क लाग्छ कि सर?
होइन होइन होइन, यहाँ कुनै पनि न त हामीले पैसा दिन्छौँ। मैले त धेरैचोटि पैसाले कोही व्यक्तिले धर्म परिवर्तन गर्छ भने त्यो गलत हो, गलत हो।
भइरहेको छ नि, पाउनु भएको छ कि छैन त्यो? किनभने
हाम्रो समाजतिर त हामीले त्यस्ता व्यक्तिहरू भेटेका छैनौँ, होइन? यदि कोही व्यक्ति त्यस्तो प्रकारले प्रलोभनमा परेर ऊ धर्म परिवर्तन गर्छ, एउटा बुझ्दै नबुझी वास्तविकता थाहा नपाएर परिवर्तन गर्छ भने त्यो गलत हो। हामीले पैसाको लोभले कुनै पनि एउटा संसारको कतिवटा चाहिँ नि स्वार्थतामा हामीले परिवर्तन गर्छौँ भने त्यो गलत कुरा हो।
जुनसुकै धर्ममा परिवर्तन भए पनि एकदमै।
जुनसुकै धर्मले पनि त्यो गर्न यो गलत हो।
तपाईँलाई के लाग्छ सबैजनाले चाहिँ जति पनि छन्, अब तपाईँले 30 लाख भनेर भन्नुभयो होइन, 30 लाख भनेर भनिएको छ, उहाँहरू सबैजनाले यो धर्मको एसेन्स बुझेका छन् र यो धर्मको नीतिकृति जुन तपाईँले चाहिँ त्यो अघि नै हामीले विश्लेषणात्मक हिसाबले चाहिँ सूक्ष्म तरिकाले हेऱ्यौँ नि होइन, ती कुरा बुझेका छन् र?
सबैले बुझेको छैन, मलाई लाग्छ सबैले बुझेका छैन, तर अधिकांश व्यक्तिहरूले बुझेका छन्, जसले चाहिँ आफ्नो धर्मकर्म उनीहरूले गरेको किन गरिन्छ भन्ने कुरो मानिसले बुझेका छन्, सत्यता कहाँनिर छ भन्ने कुरो मानिसले बुझेका छन्, बुझेर नै पछ्याएका छन् धेरै व्यक्तिहरू। कतिजनाले नबुझेको हुनसक्छ, कतिजना अघि भर्खर मैले भने कतिजना रोग बिमारबाट निको भएर विभिन्न प्रकारले उनीहरूले विश्वास गरेका पनि छन्।
जस्तै जस्तै उदाहरण पाउन,
जस्तै कतिजना शरीरमा अस्वस्थ भएर त्यहाँदेखि त्यहाँ प्रार्थना गरेपछि निको हुन्छ है भनेर कति छ।
असाध्य रोग लागेका उदाहरण केही छ तपाईँसँग त्यस्तो?
हाम्रो चर्चमा थुप्रै यस्ता व्यक्तिहरू छन् जो चाहिँ शरीरमा अस्वस्थ थिए, कोही अब प्यारालाइसिस भएका व्यक्ति थिए, त्यहाँ चर्चमा आए, प्रार्थना गरे, प्रभुले निको पार्नु, त्यो त उसको आफ्नो अनुभवको कुरा नि, उसले प्रभुमाथि एउटा विश्वास गरे, साँचो ईश्वर हुनुहुन्छ, सत्य परमेश्वर हुनुहुन्छ, जसले मलाई मेरो आमाको गर्भमा मलाई बनाउनु भयो, उहाँ हुनुहुन्छ भन्ने कुरालाई विश्वास गरे। अनि उहाँले मात्रै मलाई मेरो शरीर बनाउने व्यक्तिले मात्रै मेरो शरीरको कुन चाहिँ अङ्ग कमजोरी छ, कुन अङ्ग चाहिँ नि खराब छ, उहाँले त थाहा छ, उहाँले निको पार्न सक्नुहुन्छ भन्ने उसले विश्वास गरेपछि उसले निको पार्, त्यो उसको अनुभव छ।
त्यस्तो कुनै उदाहरण ठ्याक्कै दिन सक्ने अवस्था छ? किनभने तपाईँको पनि, तपाईँ आफै पनि पास्टर हुनुहुन्छ, तपाईँको अन्तर्गतमा अघि अफ एयर कुराकानी गरे अनुसार लगभग 10-12वटा चर्चहरू छन् भनेर भन्नुभयो होइन, सिन्धुपाल्चोकमै पनि तपाईँहरूले चाहिँ चर्च खोल्नु भएको छ भनेर भन्नुभयो, त्यस्तो कुनै उदाहरणहरू छ सर?
हजुर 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 छ, हजुर हजुर छ। हाम्रो म अहिले भैँसीपाटीमा हाम्रो चर्च छ, त्यहाँ पनि दुईजना व्यक्तिको विषयमा मैले भन्न छु। एकजना व्यक्ति चाहिँ जो चाहिँ एउटा गङ्गटा जस्तो टोटली चाहिँ हात खुट्टा मुख यस्तो बाङ्गो भएको व्यक्ति थियो, उसलाई हामीले प्रार्थना गऱ्यौँ, चर्चमा ल्याइयो उहाँहरूलाई, चर्चमा गएपछि निको हुन्छ भनेर हामीले प्रार्थना गऱ्यौँ। ऊ एक हप्तामा चाहिँ ऊ उठेर खुट्टा आफै खुट्टा टेकेर टक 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 हिँडेर आयो।
भेटाउन सकिन्छ है त्यस्तो मान्छे।
हजुरले आउनुभयो भने त्यहीँ भेटाउन सकिन्छ। अर्को कुरो, हिजो छाडी अस्तिको दिनको मात्रै कुरो, एकजना दिदी नसाले उहाँ पीडित हुनुहुन्थ्यो, उहाँ प्यारालाइसिस हुनुहुन्थ्यो, न उहाँ उठ्न सक्नुहुन्थ्यो न हिँड्न सक्नु, उहाँ ख्रिस्टलाई विश्वास गर्नुभएको छैन, अहिले पनि उहाँले बुझ्नु भएको छैन, तर उहाँलाई एउटै कुरो चाहिँ क्रिस्चियनले बन्नु भएको छैन, अहिले पनि बन्नु भएको छैन।
क्रिस्चियन बनिसक्नु भएको छ।
उहाँलाई एउटै कुरो मात्रै सुन्नु भएको थियो, क्रिस्चियनले प्रार्थना गर्यो भने निको हुन्छ अरे भने, तर उहाँको श्रीमानले मान्नुहुन्न थियो। तर अस्तिको दिनमा अस्ति उहाँले भन्नुभयो प्रार्थना गरिदेऊ, अनि हामीले प्रार्थना गऱ्यौँ। आधा घन्टा उहाँसँग बसेर प्रार्थना गर्दाखेरि उहाँ तुरुन्तै उठेर हिँड्नुभयो।
तुरुन्तै
यो अहिले भर्खर 2-3 दिनको अगाडिको
असाध्य रोगले पीडित भएको मान्छे पनि क्राइस्टको शरणमा आइसकेपछि चाहिँ तुरुन्तै निको गरेर जान सक्ने क्यापेसिटी त्यो
हो। त्यो हो नि शक्ति, त्यो त अब कसैले मेटाउन सक्दैन। उनले आफ्नो जीवनमा परमेश्वरको शक्तिको अनुभव गर्नुभयो।
त्यो अनुभवले होला है यति धेरै क्रिस्चियन भइरहेका ती मात्रै छन् अथवा चाहिँ अघि भने जस्तै पैसाको चलखेलहरू म्याक्सिमम भइरहेको छन्, डलर आइरहेको छ, डलरबाट चाहिँ मान्छेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ पैसा दिएर चाहिँ किनबेच भइरहेको छ भन्ने किसिमका कुराहरू पनि सुनिन्छ।
हजुर, सबै त त्यही होइन, हामीले कहीँबाट पनि डलर लिएको, तर तपाईँले मेरोमा भन्नुहुन्छ नि
तपाईँहरूले यस्तो सुन्नु भएको छैन? न्युजहरूमा त आइरहेको हुन्छन् होइन,
होइन, मान्छेले सुनिन्छ, मानिसले भन्छन् यता कता कोही कोही व्यक्तिहरू त्यस्ता खालका एउटा स्वार्थ विचारका है, मैले त पाएको छैन।
त्यस्तो पाउनु भएको छ कि छैन? किनभने तपाईँहरू आफै पनि अब राष्ट्रिय ख्रिष्टियन महासंघमा हुनुहुन्छ होइन, यसरी चाहिँ तपाईँ यसरी कोही प्रति लालछना लगाइरहँदाखेरि अथवा भन्नुपर्दा कोही प्रति पोइन्ट आउट औँलाले औँला तेर्साइरहँदाखेरि त्यो भित्रको एसेन्सले चाहिँ सम्पूर्ण जो चाहिँ सद्य हुन्छ नि, जो चाहिँ राम्रा हुन्छ नि, उनीहरूमाथि पनि त्यो प्रहार हुनुपर्छ, आउन सक्छ होइन।
हजुर,
त्यसको लागि त ती राम्रा व्यक्तिहरू चाहिँ सचेत हुनु पऱ्यो नि।
लाग्छ नि, हुनु पर्यो। हामीले भन्छौँ त्यस्ता खालका व्यक्ति भेट्यो भने हामी राष्ट्रिय ख्रिष्टियन महासंघ आफै पनि कारवाही गर्छौँ, हामीले खोज्छौँ, हेर्छौँ।
तपाईँहरूले खोज्नु भएको छैन? तपाईँहरूले खोज्नु भएको छैन? यति धेरै चर्चहरू बनिरहेका छन् होइन, यति धेरै चाहिँ अब अस्ति मात्रै पनि तपाईँले चाहिँ अनलाइन खबर जुन चाहिँ यो डेली मेलको थ्रुबाट चाहिँ उहाँले ट्रान्सलेट गरेर चाहिँ स्टोरीहरू आएको थियो, यति धेरै चाहिँ मान्छेहरू क्रिस्चियन भइरहेको छन् भन्ने किसिमको चाहिँ कुराहरू आइरहेको थियो र पैसाको लेनदेन भइरहेको छ भित्र भन्ने कुराहरू पनि न्युजमा आएर हिजो मात्रै पनि त्यो स्टोरीहरू आयो होइन, क्रिसमसको चाहिँ पूर्व सन्ध्यामा पनि। यतातिर तपाईँहरूले चाहिँ किन कहिले पनि सोच्नु भएन कि गलत गर्नेले चाहिँ सजाय पाओस् है भनेर?
होइन, हामीले होइन, हामीले आफै पनि हामी पनि कारवाही गर्छौँ त्यस्ता व्यक्तिहरू गलत प्रकारको।
अहिलेसम्म कतिलाई कारवाही गर्नु
अहिलेसम्म त हामीले त्यस्ता खालका व्यक्ति प्रत्यक्ष रूपमा हामीले भेटेका छैनौँ, किनभने नभएको कुरालाई हामीले गर्नु हुँदैन होइन।
देख्नै भएको छैन, पाउनै भएको छैन।
हामीले भनिराखेका छौँ त्यस्ता खालका गलत कार्य चाहिँ हाम्रो कुनै पनि क्रिस्चियन सङ्घ संस्था मण्डली चर्चहरूले नगरून्। हामी हाम्रो आफ्नो चर्चमा तपाईँले आउनुभयो शनिबार भने हामी त्यहाँ भेटी उठाउँछौँ, भेटी सङ्कलन गर्छौँ, हरेक समयमा भेटी सङ्कलन गर्छौँ। आफ्नो औकात अनुसार आफ्नो व्यवसाय अनुसार मानिसले त्यहाँनिर ल्याएर भेटी हालिदिन्छन्। अनि त्यो भेटीलाई हामीले जम्मा गरेर विभिन्न ठाउँमा चर्च बनाउने हो कि कसैलाई सहयोग गर्नुपर्ने हो कि कुनै अस्वस्थ व्यक्तिलाई सहायता गर्नुपर्ने हो कि अथवा कुनै सामाजिक काममा सहायता गर्नुपर्ने हो कि भनेर हामीले त्यसरी सेवा गरिरहेको हुन्छ। कतिवटा क्रिस्चियन सङ्घ संस्थाहरू छन् जसमा चाहिँ एउटा सामाजिक सेवाको निम्ति कुनै पनि विदेशबाट सहायता आउँछ, त्यो चाहिँ एउटा सामाजिक सेवाको निम्ति आउँछ। त्यसलाई चाहिँ अहिले धेरै तपाईँले सुन्नुहुन्छ, देख्नु भएको छ, क्रिस्चियनहरूले विभिन्न ठाउँमा हस्पिटलहरू सुरुवात गरेका छन्, विभिन्न सामाजिक सेवामा काम गरेका छन्। आज देशभरि झन्डै 3000वटा चाहिँ नि सङ्घ संस्थाहरू, क्रिस्चियन सङ्घ संस्थाहरू छन् जसले चाहिँ देशलाई टेवा पुर्याइराखेका छन् नि।
ए हामी आशा पनि त्यही गर्छौँ, टेवा पुर्याउने काम चाहिँ गरोस्, तर जुन गैर कानुनी रूपमा अथवा चाहिँ मान्छेलाई चाहिँ विभिन्न किसिमको चाहिँ प्रलोभनमा पारेर चाहिँ जस्तो किसिमको चाहिँ धर्म परिवर्तन गर्नको लागि बाध्य बनाइरहेका छन् त्यस्तो कामहरू चाहिँ नगरिदियोस् भन्ने हाम्रो पनि अपेक्षा रहन्छ र त्यसमा तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने आशा चाहिँ छ।
हजुर हजुर, हामी चाहिँ त्यसको लागि चाहिँ एकदमै कटिबद्ध भएर लागेका छौँ।
एउटा कुरा नि सर, सरसर्ती हेर्दाखेरि लगभग अब नेपाल अघि पनि हामीले भन्यौँ सुरुवातमै होइन, सबैजनाले चाहिँ एकले अर्काको धर्मलाई अडप्ट गर्दै होइन, खुला हृदयले चाहिँ अडप्ट गर्दै अगाडि बढिरहेको छ। क्रिसमसकै कुरा गर्ने हो भने पनि हिजो क्रिसमस इभमा चाहिँ हामीले देख्यौँ विभिन्न स्टलहरू सजाइएको थियो, पसल सपिङ मलहरू सजाइएको थियो, त्यस्तै गरेर चाहिँ युवा आम युवा पुस्ता चाहिँ खुलेर रमाइलो गरिरहेका थिए होइन। तर त्यसैको कन्ट्रास्टमा चाहिँ क्रिस्चियन साथीहरूले चाहिँ अरू हिन्दू अथवा मुस्लिमको कल्चर चाहिँ किन इजिली अडप्ट गर्न सक्दैनन् भन्ने क्वेसन।
अब त्यहाँबाट हामी चाहिँ त्यही परम्पराबाट आयौँ, सबै क्रिस्चियनहरू त्यही परम्पराबाट आए होइन। अनि
त्यो क्वेसनको आन्सर लिनुभन्दा पहिला म तपाईँको व्यक्तिगत, हुन त व्यक्तिगत धर्म भनेको नितान्त व्यक्तिगत कुरा हुन्छ, तपाईँ आफै पनि पराजुली हुनुहुन्छ होइन, तपाईँहरू जन्मदै क्रिस्चियन हुनुहुन्छ अथवा तपाईँले पनि परिवर्तन गर्नुभयो?
हजुर होइन, परिवर्तन पछि मैले चाहिँ पछि अब मैले बाइबल धर्म, मैले चाहिँ अरू धर्मशास्त्र पनि पढेँ, भागवत गीता पढेँ, रामायण पढेँ, कृष्ण चरित्र पढेँ, अनि विभिन्न अरू साना साना पुस्तकहरू पनि।
भन्नाले परिवारमा चाहिँ तपाईँ एकजना मात्रै क्रिस्चियन हुनुहुन्छ।
होइन, मेरो सबै परिवार क्रिस्चियन हुनुहुन्छ, किनभने मलाई थाहा छ यो हाम्रो हिन्दू शास्त्रहरूमा लेखिएका कुराहरू प्राय प्राय मलाई त्यसमा चाहिँ म चाहिँ नि राम्रो अध्ययन गरेको कारणले गर्दा यो चाहिँ यही हो भन्ने कुरो थाहा छ। त्यति मात्र
गीता सारमा तपाईँले त्यो एसेन्सै पाउनु भएन जुन बाइबलमा पाउनुभयो।
जुन कुरो चाहिँ मैले बाइबल पढ्दाखेरि जहाँ चाहिँ मैले वास्तविकता, जीवनको एउटा वास्तविकता चाहिँ बाइबलमा भेटेँ, जहाँ चाहिँ येशू क्रिस्ट, हजुर, येशूले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, मदेखि बाहेक अरू कोहीद्वारा पनि स्वर्ग राज्यमा प्रवेश गर्न पाउने छैन, पिताकोमा पाउँदैन भनेर।
खै त्यो त एकदमै त्यो त्यो तपाईँको व्यक्तिगत कुरा हुन्छ होइन। अब यतातिर यीशुले पनि त्यही भनेका छन्, उतातिर भागवत गीतामा भगवान कृष्णले पनि त्यही भनेका छन्, मै हुँ भन्ने किसिमले होइन।
हजुर
ठिक छ, हरेक धर्मको आफ्नो आफ्नो, हरेक धर्म प्रचारकहरूको, हरेक धर्म लिडरहरूको आफ्नो आफ्नो स्पेस हुन्छ। अघि पनि हामीले भनिहाल्यौँ। अघि मेरो क्वेसन थियो किन चाहिँ क्रिस्चियन धर्मावलम्बीहरूले त्यो हिन्दू संस्कृतिलाई अथवा चाहिँ ती कल्चरहरूलाई इजिली एक्सेप्ट चाहिँ किन गर्न सक्दैनन् भन्ने कुरा।
होइन, त्यसको मतलब चाहिँ उहाँहरूले जुन कुरा गर्नु भएको छ त्यही कुरा गर्नुपर्छ भन्ने छैन। हामीले उहाँहरूको विरोध गर्दैनौँ, किनभने हामी त्यही ठाउँबाट आएको कारणले हामी उहाँहरूलाई विरोध गर्दैनौँ। हामीले आफूलाई जुन सत्य लाग्यो, जुन ठिक लाग्यो, जुन चाहिँ
तर एउटै आँगनमा बसिसकेपछि दसैँको चाहिँ अब ठिक छ तपाईँहरू मन्दिर नजानु होला आफ्नो ठाउँमा छैन, तर कस्तो भनेदेखि यदि कुनै हिन्दूले चाहिँ दसैँ मनाइरहेको छ, आउनुहोस् सँगै बसेर चाहिँ हाम्रो घरमा आज बोकाको बलि दिएछ, त्यो बोकाको चाहिँ मासु खाउँ भनेर भन्दाखेरि त्यसमा अब्जेक्सन किन हुने?
होइन, त्यसको चाहिँ किनभने बाइबलमा चाहिँ स्पष्ट रूपले के लेखेको छ भने त्यो बलिदान गरेका कुराहरू हामीले खान नहुने कुराहरू धर्मशास्त्रले हामीलाई स्पष्ट बताएको छ।
त्यसो भनिन्छ, यता फेरि इस्टरको दिन मजाले खाइरहेको हुन्छ, क्रिसमसमा त्यत्तिकै स्लटर गरिरहेको हुन्छ, thanks giving भनेर टर्की त्यत्तिकै काटिरहेको हुन्छ होइन।
अब अरू भने मतलब चाहिँ कुनै त्यो चाहिँ नि
यो कस्तो कन्ट्राडिक्टरी कुरा छ के।
त्यो चाहिँ त्यो त बलिदान गरेको होइन नि, त्यसलाई चाहिँ बलिदान गरेको होइन, यो खानको लागि नै।
ल ठिक छ, त्यो पनि छोडिदिनुहोस्, त्यो पनि छोडिदिनुहोस्, बलिको कुरा पनि छोडिदिनुहोस्।
हजुर,
यदि तिहारमा कसैले चाहिँ यो चाहिँ लक्ष्मी भगवानको प्रसाद हो है भनेर चाहिँ कसैले मिठाई दियो भने त्यो मिठाईमाथि चाहिँ किन अब्जेक्सन, अथवा चाहिँ फुल कसैले दियो भनेदेखि त्यसमा किन अब्जेक्सन?
किनभने बाइबलले त्यही भन्छ, हामीले त्यो प्रसादहरू ती कुराहरू कसैले नथाहा पाएर खान्छ भनेदेखि बाइबलले त्यो कसैले भनेर कसैको नाउँमा छुट्याइएको कुरा हो नि त त्यो त।
ठिकै छ होइन। अझ झन् एउटा कुरा नि सर, तपाईँ त पास्टर हुनुहुन्छ होइन, तपाईँ त पास्टर हुनुहुन्छ, यत्रो धर्म प्रचारक हुनुहुन्छ, सबै धर्मको आफ्नो आफ्नो स्पेस छ भनेर भनिरहनुहुन्छ।
हजुर
अझ त्यो कुरालाई पनि एक्सेप्ट गर्दै जाने र यता हिन्दूहरूले पनि क्रिस्चियनिटी अथवा चाहिँ क्रिस्चियनको चाहिँ त्यो कल्चरलाई चाहिँ एक्सेप्ट गर्दै जाने हो भने यो धरती कति राम्रो हुन्थ्यो होला है, नेपाल कति सुन्दर, कति
होइन, त्यहाँ त्यो त गोलमाल भइगयो नि त्यो त।
झन् गोलमाल हुन्छ।
किनभनेदेखि त्यो त त्यो जे पनि गर्ने कुरा भयो भने सत्यता त्यहाँबाट निस्किँदैन नि। वास्तविकता के हो भन्नको निम्ति देखिने नि पहिचान हो नि त। तपाईँको पहिचान के हो, मेरो पहिचान के हो भन्ने कुरो चिनिनको निम्ति त त्यो एउटा छुट्टो
त्यो पहिचान त रहन्छ। मैले मात्रै भन्न खोजेको के भनेदेखि ओपन किन, ओपन माइन्डेड किन नहुने, ब्रोड माइन्डेड किन नहुने भन्न खोजेको के।
होइन। ओपन त ओपन हामी सबै ओपन, म तपाईँलाई आदर गर्छु
तपाईँ होलीको दिन आएर चाहिँ हिन्दूहरूको सँगै चाहिँ मनाउने, त्यस्तै गरेर चाहिँ हिन्दूहरू रमदानको दिन चाहिँ सँगै गएर चाहिँ त्यो उहाँहरूको कल्चरमा चाहिँ सामेल हुने, त्यो कुरा किन गर्न नसक्ने भने के?
होइन, रमाउने मिल्छ किन गरिन्छ। तपाईँले जस्तै अब ईदमा मानिसहरूलाई बोलाइन्छ होइन, हामीलाई पनि कतिचोटि दसैँको बेलामा तिहारको बेलामा घरमा बोलाइन्छ, बस्छौँ हामी उहाँहरूसँगै बस्छौँ खान्छौँ, त्यसमा त केही पनि छैन नि। जुन कुरो त्यो चाहिँ नि बलिदान गरेका कुराहरू, प्रसादका कुराहरू चाहिँ बाइबल धर्मशास्त्रले हामीलाई भन्छ कि यो चाहिँ नखाऊ है, यदि कसैले नजानेर तिमीहरूले खान्छौ भने त्यसमा केही छैन, तर जानी जानी चाहिँ यो नखाऊ, किनभने यो अर्कोको निम्ति छुट्याइएको कुरा हो। त्यस कारणले हामीले त्यो कुराहरू ग्रहण गर्न सक्दैनौँ, किनभने यसको मतलब चाहिँ उहाँहरूलाई विरोध गरेको होइन नि,
एउटा कुरा नि सर, एउटा हिन्दू होइन यदि चर्चमा जान्छ र उसले आफ्नो धर्म पनि त्यागेको छैन, चर्चमा जान्छ, ईसा मसीहको अगाडि उसले प्रे गर्छ भने त्यसमा कुनै अब्जेक्सन रहन्छ?
छैन छैन
त्यही कुरा चाहिँ फेरि किन क्रिस्चियनिटीमा चाहिँ लागु हुने?
होइन। हामी पनि उहाँहरूसँगै बस्छौँ, जस्तो विभिन्न चाडबाडको बेलामा हामी उहाँहरूसँग जान्छौँ, बस्छौँ, उहाँहरूसँगै बसेर खान्छौँ, त्यसको मतलब त्यसको अब्जेक्सन होइन नि। जुन कुरो धर्मशास्त्रले जुन कुरो चाहिँ अनुमति दिएको छैन त्यो कुरालाई हामी गर्दैनौँ। त्यो चाहिँ हाम्रो अडान भनेको चाहिँ एउटा पहिचान भनेको चाहिँ त्यो हो, जहाँ चाहिँ हामी विश्वास गर्छौँ धर्मशास्त्रलाई, परमेश्वरलाई विश्वास गर्छौँ अनि उहाँले भन्नुभएको कुरालाई पालन चाहिँ गर्दैनौँ भने त त्यो त जतातता काफल पाक्यो उता उतै भने जस्तो भइहाल्यो।
हजुर,
त्यस कारण हाम्रो आफ्नो पहिचान भनेको चाहिँ आफ्नो धर्मशास्त्रले बताएका कुरामा सत्यतामा अडिग भएर अर्को व्यक्तिलाई पनि त्यो पहिचान दिनु हो। चिन्नु अर्को व्यक्तिलाई तिम्रो पहिचान के त भन्दाखेरि मेरो पहिचान चाहिँ यो हो, म यो कुरो चाहिँ गर्न सक्दिनँ किनभने परमेश्वरले यो कुराको अनुमति दिनुभएको छैन।
अनुमति दिएको छैन।
त्यस कारण हामी भन्न सक्छौँ नि त।
एकदमै हजुर सर, यो छोटो अवधिमा चाहिँ आज क्रिसमसको सेरोफेरोमा रहेर क्रिस्चियनिटी त्यस्तै गरेर चाहिँ बाइबलमा ईसा मसीहले भनेका कुराहरूलाई चाहिँ हाम्रा दर्शकहरूमा आज राखिदिनु भयो। यहाँलाई पनि फेरि पनि मेरी क्रिसमस, क्रिसमसको धेरै धेरै शुभकामना। आइदिनु भयो, नमस्कार।
यहाँलाई पनि एकदमै धन्यवाद यो मौका दिनुभयो। यसरी चाहिँ नि प्रभु येशू ख्रीष्टको जन्मोत्सवको समयमा यसरी यहाँको हिमालयन टेलिभिजनबाट प्रस्तुत गर्न केही आफ्ना परमेश्वरका वचनहरूको साथसाथै केही भनाइहरू राख्ने मौका दिनुभएको लागि यहाँलाई धन्यवाद भन्दछु। सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएकोहरूलाई merry Christmas, happy new year.
एकदम
यहाँहरूलाई पनि merry Christmas, happy new year भन्न चाहन्छु।
एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक, यहाँलाई पनि मेरी क्रिसमस। र जाँदा जाँदै फेरि पनि भन्नुपर्छ, वसुधैव कुटुम्बकम, भाइचारा, विश्वमा शान्ति फैलिरहोस्, विश्वमा भाइचारा बनिरहोस्। आजको यस क्रिसमसको यही नै छ। यहाँहरू सबैलाई शुभकामना। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।